किरणको बोली साइली साइली।
सुन्न पाए एक किरणको बोली, एक किरणको बोली, शैली मैली क्यार्दैछन् होली।
त्यो साइली गीत चाहिँ कसरी जुर्यो त्यहाँ? धेरैजना अलिकति दर्शक नै कौतूहल हुनुभएको छ, भाइले चाहिँ कसरी त्यो साइली गीत गाउने एउटा त्यो महोत्सवमा मनसाय गर्नुभयो भन्नु। उहाँले एउटा अप्ठ्यारो विषय के छ भने मोबाइलबाटै हार्मोनियम बजाएर उहाँले सुर ताल मिलेर गीत गाउनुहुन्छ।
तिम्रो मुटु म बसेको ठाउँ।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला सेरोफेरो नेपाल पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ र आज चाहिँ हामी अत्यन्तै तपाईँले पछिल्लो समय धेरैले उहाँको गीतहरू मन पराइदिनु भएको छ। प्रयास उहाँले चाहिँ अहिले सामाजिक सञ्जालमा साइली एल्बमबाट हाम्रो रमेशजीलाई चिन्नुहुन्छ। आज चाहिँ हामी रमेशजीको घरमै आएका छौँ। यहाँको अहिले सामाजिक सञ्जालमा धेरै भिडियोहरू अहिले भाइरल भइरहेका छन्, यहाँले गाइरहेका गीतहरू। रमेशजी सन्चै हुनुहुन्छ?
ठिक छ,
हामी तपाईँसँग यो सेरोफेरो नेपालबाट चाहिँ दोस्रो भिडियो लिएर आएका छौँ र तपाईँको साइली गीतबाट त अहिले होइन नेपालभरि नै विश्वभरि नै खाइरहेको छ।
हजुर हजुर।
एउटा महोत्सवमा गीत गाउन जाँदाखेरि हामीले त्यो कुरा त पहिले गरेका थियौँ, खास चाहिँ त्यो साइली गीत चाहिँ कसरी जुर्यो त्यहाँ? धेरैजना अलिकति दर्शक नै कौतूहल हुनुभएको छ, भाइले चाहिँ कसरी त्यो साइली गीत गाउने एउटा त्यो महोत्सवमा मनसाय गर्नुभयो भन्नुहुन्थ्यो।
यो साइली गीत यस्तो थियो, ओरिजिनल एल्बममा चाहिँ गीत रेकर्डेड गीत चाहिँ होइन। यो हाम्रो आदरणीय लोकप्रिय दोहोरी गायक आयुष परियार दाईको शब्द सिर्जनामा रहेको, ऋषि अधिकारी दाईको लयमा रहेको गीत रहेछ।
हजुर।
यो चाहिँ लाइभ दोहोरी तर्फ चाहिँ रेकर्ड चाहिँ पछि भयो, तर रेकर्डेड गीत चाहिँ हो यो रहन्छ होइन। मैले खोजेँ पनि, तर दाईलाई पनि सोधेँ, छैन भन्नुभयो। तर यो नसुनेको कतै बजारमा नआएको गीतहरू चाहिँ यसो पुरानो मौलिक गीतहरू चाहिँ यसो गाम भन्ने तर्फ चाहिँ लाग्यो। तर त्यतिखेर स्वास्थ्यले त्यति साथ दिएन, घाँटी अलिकति बस्नु पुग्यो।
हामी अब त्यो महोत्सवको विगत कुरा छोडेर चाहिँ तपाईँको ओरिजिनल स्वरबाट चाहिँ साइली गीत हामी सुन्छौँ। दर्शकले चाहिँ पछिल्लो समय यो गीतलाई केही दर्शकले चाहिँ एउटा नराम्रो पाटो बनाइदिनु भएको छ, त्यो होइन। हामी रमेशजीले चाहिँ प्रत्यक्ष एउटा आफ्नो मनभित्रैदेखि चाहिँ त्यो गीत चाहिँ उहाँले टिपिकल आवाजमा पक्कै पनि गाउनुहुन्छ। हामी उहाँको लाइभ स्वर चाहिँ यहीँबाट सुन्छौँ। सुरु गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सो साइली गीत चाहिँ गाइदिनु होला।
सुन्न पाए एक किरणको बोली, एक किरणको बोली, शैली मैली क्यार्दैछन् होली, सन्धै त डाँडै माथिको पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सँगी साथीको, पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सँगी साथीको। धन्यवाद।
पीडामाथि झन् पीडा थपिँदा याद आउँछ सङ्गी साथी हो। जुन गीत गाउनु भएको थियो आज देशव्यापी रूपमा साइली भनेर यो गीत कुनै ओझेलमा परेको थियो, आज चाहिँ देश विश्वभरि चिन्नु भएको छ। हजुरलाई चाहिँ अहिले पछिल्लो समय चाहिँ दर्शकहरूले कस्तो तपाईँलाई माया दिनुभएको छ?
दर्शकहरूको माया साथ सपोर्ट एकदमै अमूल्य छ। यो जुन साइली पछिको यो अपार माया चाहिँ।
आज तपाईँले त्यो भिडियो अपलोड भएको आज एक हप्ता भइसक्यो र एक हप्ताको बिचमा पनि दर्शकहरूले तपाईँलाई कस्तो माया दिनुभएको छ?
हजुर हजुर।
फोनहरू कतिको आइरहेको छन्?
फोनहरू एकदमै आइरहेको छ, ठुल्ठुला कलाकार दाईहरूको पनि फोनहरू आइरहेको छ विदेश देश विदेशबाट।
उहाँहरू चाहिँ के भन्नुहुन्छ तपाईँलाई वास्तवमा?
दाईहरूले भन्नुहुन्छ कि भाइ यो तिम्रो लागि टर्निङ पोइन्ट हो, जो तिमी चाहिँ तिम्रो आवाज तिम्रो प्रतिभा चाहिँ तिमीमै सीमित थियो, देशमा कतै पनि तिम्रो आवाज लोकसङ्गीतलाई माया गर्ने व्यक्तिहरूसँग चाहिँ पुगेको थिएन। अब आज यो थोरै 18 सेकेन्डको क्लिपले चाहिँ तिमीलाई चाहिँ सबै सामु चाहिँ चिन्ने अवसर मिल्यो। त्यो चिजलाई तिमीले चाहिँ नराम्रो तर्क चाहिँ नसोचेर एकदमै पोजिटिभ रूपले चाहिँ लिएर चाहिँ अघि बढ्नु होइन, हामी तिम्रो साथमा छौँ भनेर चाहिँ धेरै सपोर्ट गरिरहनु भएको छ। ओरिजिनल एल्बमका लागि गीत अफरहरू पनि एकदमै हजुर, एकदमै
एल्बम दिनको लागि चाहिँ फोन गर्नुभएको छ तपाईँलाई? अनि यो साइली गीतको सर्जक चाहिँ आयुष परियारजीले तपाईँलाई फोन गर्नुभयो, उहाँले के भन्नुभयो उहाँले तपाईँलाई?
हजुर। दाईको प्रतिक्रिया चाहिँ के छ भने भाइ एकदम आवाज मिठो छ होइन, भाइ काठमाडौँ आउँदा बित्तिकै भाइलाई चाहिँ म चाहिँ केही अवसर चाहिँ दिन्छु मैले भन्नुभएको छ दाइले।
भनेपछि अब राष्ट्रिय कलाकारदेखि लिएर जताततै कलाकारहरूले तपाईँलाई चाहिँ सम्पर्कमा आउनु भएको छ।
हजुर हजुर
अनि टिकटकको माध्यमबाट हामीलाई पनि सेरोफेरो नेपालको पेजबाट रमेशजीको नम्बर उपलब्ध गराउनु भनेर धेरैले भन्नुभएको छ।
हजुर हजुर
र अहिले पछिल्लो समय चाहिँ तपाईँको नम्बर धेरैले खोज्नु भएको छ।
हजुर हजुर
अब गीत सङ्गीत, अब गीतै दर्शकहरूले कोही राम्रो सर्जकहरूले गीत गाउने विचारमा हुनुहुन्छ कि नै?
छु, एकदमै छु हजुर। म सङ्गीतलाई माया गर्ने मान्छे, गीतमै अब यो त्यो अवसर पाएँ भने चाहिँ म छोड्दिनँ पनि होइन।
भनेपछि तपाईँ यो गीत सङ्गीतको कति वर्ष भयो गीत सङ्गीतमा लागेको तपाईँ?
म गीत
तपाईँको आवाज यसै पनि खारे पहिलेदेखि नै गीत सङ्गीतलाई अलिकति माझ्नु भयो होला, खार्नु भयो होला, निखार पनि त्यसै आएको होला।
हजुर हजुर
कति वर्ष भयो तपाईँ गीत सङ्गीतमा लागेका?
म सङ्गीतमा ठ्याक्कै भन्दाखेरि त म हुन त सानैदेखि नै गीत गाउने मान्छे हो। स्कुल पढ्दादेखि नै होइन, क्लासहरू गर्दाखेरि नि गीत सङ्गीतलाई माया गर्ने, अब गीतहरू गाउने होइन, जताकतै त्यो गर्थेँ। र लगभग यो सङ्गीतलाई नै अब केही गर्नुपर्छ भन्ने तरिकाको चाहिँ अलिकति आइडलहरूमा भिड्न थालेको 2077 सालबाट चाहिँ हो होइन।
ए, अहिलेसम्म धेरै आइडल नै जितिसक्नुभयो तपाईँले?
हजुर हजुर हजुर
कति जति आइडल जितिसक्नुभयो होला?
लगभग लाइभ सोबाट चाहिँ विनरै भएको चाहिँ लगभग 4-5 वटा छ क्या। अन्त द्वितीय तृतीयहरू पनि लगभग त्यति नै छ, अरू अरू स्थानहरू त धेरै नै हासिल गरेँ।
दर्शकबिन, रमेश विश्वकर्माले धेरै आइडलबाट जितेर आउनुभएको, यहाँलाई अनर्थ नहोस् दर्शकबिनलाई, उहाँले चाहिँ धेरै प्रतियोगितामा जित्दा जित्दै जित्दै यहाँसम्म ल्याउनु भएको छ र पछिल्लो समय दर्शकले पनि फरक तरिकाले माया गरिदिनु भएको छ।
हजुर हजुर
वास्तवमा रमेश विश्वकर्माले फरक खाले गीत, प्रायः टिपिकल खाले लोकगीतले धेरै मन पराउने गीत गाउनु हुन्छ भनेर चिन्नु भएको छ। अब सम्पूर्ण दर्शकबिनहरू, हामी रमेश विश्वकर्मासँग हामी धेरै कुरा भन्दा उहाँको गीत सुन्छौँ, उहाँको निवासमै आएका छौँ। एकैछिनपछि हामी उहाँको घर पनि देखाउँला। अब चाहिँ कुन गीत गाउनुहुन्छ?
अबको यो एउटा गीत हाम्रो आदरणीय खेमसिंह दाईको आवाज रहेको दर्शन ढुङ्गा। दर्शन ढुङ्गा खोपेर फुलभरे जिन्दगीमा एउटा भुल गरे, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कहीँ पनि चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कहीँ पनि चाहिँदैन।
हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो। पछिल्लो समयको अत्यन्तै चर्चित गायक जो खेम सेन्चुरीको गीत आज हजारौँ हजारौँ दर्शकले मन पराउनु भएको छ। पक्कै पनि खेम सेन्चुरी दाईलाई रमेश विश्वकर्माको आवाज चाहिँ यो भिडियोमा त पुर्याइदिनुको लागि अनुरोध चाहन्छु। अत्यन्तै तपाईँको हिजो हामी एक हप्ताको बिचमा चाहिँ तपाईँका भिडियो मात्रै देखिरहेको छौँ। हजुरलाई कस्तो लाग्यो आफ्नो गीत आफ्नो लाइभ आफूले गाउँदा फेरि कस्तो लागिरहेछ?
अहिले चाहिँ खुसी लाग्छ। पहिला जुन भाइरल भएको 2 दिनसम्म चाहिँ अलिकति अलिक गाह्रो बनाएको थियो होइन, त्यति नराम्रो मात्रै सुन्दाखेरि चाहिँ अलिक गाह्रो बनाएको।
अलिक गाह्रो बनायो तपाईँलाई? किन गाह्रो भयो तपाईँलाई? अलिकति त्यो गाह्रोमा नि तपाईँको त पोजिटिभ कमेन्ट नै आएको थियो, राम्रो राम्रो आएको थियो।
हजुर हजुर
रमेशले यो कुनै गाउन नजानेर होइन, किनकि स्वास्थ्यको एउटा समस्याले गर्दा दर्शकले सहजै स्वीकार दिनुभएको छ। अब चाहिँ तपाईँ बसाइ चाहिँ विदेश थियो होइन?
हजुर हजुर
विदेश थियो। अनि अब साङ्गीतिक क्षेत्रमा लाग्नको लागि धेरै प्रयास पनि गर्नुभयो होइन? एउटा मेलामा जाँदै फेरि एउटा त्यो तपाईँको लागि ठुलो थियो।
हजुर
केही कहिलेकाहीँ मान्छेको जीवनमा कहिलेकाहीँ स्वास्थ्यले पनि साथ दिन्न। यो रमेश विश्वकर्माले गीत गाउन जानेर होइन भन्नुभएको छ दर्शकले।
हजुर
उहाँको तपाईँले हामीले कमेन्ट हेर्दाखेरि हजारौँ दर्शकले झन्डै 1200-1300 टिकटकमा नै कमेन्ट आइरहेछन्। तपाईँलाई धेरै राम्रो रेस्पोन्स गर्नुभएको छ, धेरै थुप्रै कलाकारहरूले फोन गर्नुभएको छ। पक्कै पनि रमेश विश्वकर्मा चाहिँ अब रोकिरहनु भएको छ, उहाँ आफ्नै घरमा हुनुहुन्छ। जसले छिटो फोन गर्छ होइन, जसले उहाँलाई फोन गर्नुहुन्छ उहाँ चाहिँ अब काठमाडौँ जानको लागि तयार हुनुहुन्छ।
हजुर हजुर
पक्कै पनि रमेश विश्वकर्माको लागि सिर्जना दिँदै हुनुहुन्छ भने हामीले तपाईँलाई नम्बर राखिदिन्छौँ, उहाँले पक्कै पनि गीत गाउनुहुन्छ। अब चाहिँ हामीले अब अन्तिममा तपाईँलाई जीवनमा एउटा आफूलाई मनपर्ने गीत कुनै छ?
जीवनमा मनपर्ने गीतहरू धेरै छन्, तर ती अब
धेरै छ अझ, तर आफैलाई मनपर्ने यो गीतबाट चाहिँ अझै दर्शकले मन पराइदिनु भएको अन्य गीत कुनै छ?
यो गीतबाट भन्दा पनि अब ठ्याक्कै अब धेरै गीतहरू चाहिँ टिकटकमा फेसबुकहरूमा चाहिँ धेरै मैले गाएर नै हालिरहेको छु होइन। सबै मिडिया साथीहरूले सेयर गरिरहनु भएको छ। यसै सन्दर्भमा एउटा गीत राजीनामा एल्बमबाट चाहिँ हाम्रो आदरणीय केशव शर्मा दाईको गीत गाउन चाहन्छु।
दर्शकहरू, तपाईँ हाम्रो भिडियो हेरिरहनु भएको छ। रमेश विश्वकर्माको अद्भुत छ कला, तपाईँको बजाउनेदेखि लिएर गाउनको लागि उहाँ अब्बल हुनुहुन्छ। अझ यो पछिल्लो समय उहाँले एउटा अप्ठ्यारो विषय के छ भने मोबाइलबाटै हार्मोनियम बजाएर उहाँले सुर ताल मिलेर गीत गाउनुहुन्छ होइन?
हजुर
तपाईँको त्यो भिडियो पनि देखिरहेको छौँ। मोबाइल सानो मोबाइल छ, त्यो मोबाइलबाट उहाँले हार्मोनियम किबोर्ड सेट गरेर आफै बजाउनुहुन्छ। धेरैले चाहिँ ठुलो किबोर्डबाट बजाउनुहुन्छ, तर यो एउटा हात चलाउनको लागि पनि अलिकति गाह्रो हुन्छ। तर रमेश विश्वकर्माले चाहिँ सानो मोबाइलबाट सुर ताल मिलेर गाउनुहुन्छ। अब अन्तिममा पनि छौँ, सम्पूर्ण दर्शकहरूलाई तपाईँले आफै मोबाइल आफ्नो मोबाइलबाट बजाएर एउटा गीत सुनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हस् हुन्छ।
ल, अब हामी उहाँको एउटा मोबाइलबाट बजाएर उहाँले चाहिँ गीत सुनाउँदै हुनुहुन्छ हामीलाई। सम्पूर्ण दर्शकहरूले हाम्रो भिडियोलाई अझै धेरै माथि पुर्याइदिनु होला भन्न चाहन्छु। अब चाहिँ हामी रमेश सरको गीतैबाट सुन्छौँ। उहाँले चाहिँ यो सानो मोबाइलबाट हार्मोनियमबाट बजाएर गीत सुरु गर्दै गाउँदै हुनुहुन्छ।
ल भयो। ल ढोकिहाल्यो सिन्दुरको धार कहिले, सिन्दुरको धार कहिले, मेरी थियो रङ्गायो कहिले, सानो तिमीलाई छोडी कहाँ जाउँ, दिँदैछौ रे अर्कैलाई राजीनामा, तिम्रो मुटु म बसेको ठाउँ। Thank you.
अत्यन्तै धपिहाल्यो सिन्दुरको धर्कैले मेरी थियो र रङ्गायो अर्कैले, यो गीत पनि टिकटकमा धेरै अत्यन्तै मन पराइदिनु भएको छ। उस्तै मुखारबिन्दु रमेश विश्वकर्माको मुखारबिन्दुबाट तपाईँले हेर्नु भएको छ दर्शक। उहाँले मोबाइल बजाएर यो धपिहाल्यो सिन्दुरको धर्कैले भन्ने गीत गाउनु भएको छ। अब हामी अन्तिममा छौँ। यति बेला सेरोफेरो नेपाल पेज हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? अब तपाईँ यो अवधिमा एकदमै भाइरल पनि हुनुहुन्छ, भाइरल नबनेर एउटा आफ्नो गीत सङ्गीतको माध्यमबाट तपाईँको नामलाई चाहिँ उच्च पार्दै राख्नु भएको छ। अन्तिममा यो भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
जति पनि हेर्दै हुनुहुन्छ मलाई यो हाम्रो यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ सबै दर्शकहरूलाई के भन्न चाहन्छु, मिठा मिठा तपाईँहरूको साथ सपोर्ट कमेन्ट देखिरहेको छु होइन। तपाईँहरूको कमेन्ट मिठा मिठा प्रतिक्रियाबाट नै यो स्थानसम्म सबैले चिन्ने अवसर मिलेको छ। तपाईँहरूको मिठा मिठा कमेन्टले गर्दा नै आज एउटा हौसला स्वरूप अघि बढ्ने एउटा बाटो मिलेको छ मलाई। आगामी दिनहरूमा पनि तपाईँहरूको मिठा मिठा साथ सपोर्ट सदैव रहिरहोस् भन्न चाहन्छु।
हुन्छ दर्शकबिन, यति बेला हामी रमेश विश्वकर्माको घर तपाईँलाई फेरि हामी घर पनि बताइदिन चाहन्छौँ। उहाँको घर चाहिँ मुसिकोट नगरपालिका वडा नम्बर 2 हाँडीखोला गुल्मी। यो निस्तीबाट अलिकति थोरै माथि रहेछ। हामी अलिकति बिहान आएका थियौँ, हामी उहाँको घरमा बसियो, अत्यन्तै रमाइलो भयो। उहाँको गीत मिठा मिठा गीत पनि सुन्न पायौँ। हाम्रो पेजलाई हेर्दै हुनुहुन्छ सबैले चाहिँ लाखौँ लाखौँ दर्शकमा हामीले रमेश विश्वकर्माको हामीले यही पेजबाट हालेका थियौँ भिडियोमा। र अलि पछिल्लो समय सम्पूर्ण पत्रकार साथीहरू पनि रमेश विश्वकर्मालाई फोन गर्नुभएको छ, कहाँ हुनुहुन्छ सर होइन, इन्टरभ्यू दिन पर्यो भन्नुभएको छ। र धेरैले खोज्दै जानुहोला, पक्कै पनि स्वरमा एउटा गीत सङ्गीत आफ्नो दम छ उहाँको। उहाँले गीत गाउन नजानेर होइन, कहिलेकाहीँ मान्छेमा चाहिँ स्वास्थ्यमा पर्ने असरले गर्दा हो। त्यही पनि दर्शकले चाहिँ त्यस्तो नराम्रो भनिदिनु भएको, त्यस्तो अहिलेसम्म कुनै नराम्रो कमेन्ट हामीले देखाएको छैनौँ र धेरै राम्रो पोजिटिभ कमेन्ट गर्नुभएको छ। यो भिडियोलाई लाखौँ लाखौँ दर्शकको माझ पुर्याइदिनु होला। रमेशजीको अत्यन्तै साङ्गीतिक क्षेत्र अझै धेरै माथिसम्म चुम्दै जाओस्।
र अब केही दिनमै चाहिँ उहाँको एउटा नयाँ नयाँ गीतहरू हामी सुन्न पाउनेछौँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्ते।